Hello and welcome back another new day, new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र आज चाहिँ म कहाँ जाँदैछु भने यता माथि कोदारी गाउँमा जाँदैछु। Hello दाई, ल अब हामी तपाईँको गाउँतिर गएर होइन, अब ड्रोनको plus गाउँको बारेमा होइन, अब पछि अब हामी नरहे पनि हाम्रो छोरा नाति पनातिहरूले हेरेर होइन हाम्रो गाउँ चाहिँ पहिला यस्तो रहेछ भन्ने उद्देश्यले हामी drone पनि उडाएर हामी हजुरहरूलाई देखाउनेछौँ। अब हामी यहाँबाट जानेछौँ है त। ल यो चाहिँ अरनिको highway. अब हामी यहाँबाट चाहिँ टक्क कोदारीको लागि चाहिँ अहिले चाहिँ हालसाल 2082 सालमा चाहिँ यस्तो अवस्थामा रहेको छ। अब पछि बिस्तारै pitch पनि हुन्छ होला होइन।
बिस्तारै अब।
अहिले चाहिँ हामी तलबाट यहाँ कोदारीको स्कुलमा आइपुगेका छौँ। Shri Singhadevi आधारभूत विद्यालय। कति कतिसम्म छ यहाँ अहिले?
यहाँ 5 कक्षासम्म छ।
5 कक्षासम्म है। यसरी यो चाहिँ कोदारीको school. School त ठुलो छ नि है। फेरि यहाँ 5 कक्षासम्म पढेर त्यसपछि लाएर कोही खारीचौर होला, कोही कदमबास होला होइन।
कोही गोल्मादेवी।
उपलको danger ठुलो रहेछ है।
धेरै बुढो हो अब।
अझै पुरा यो हरियाली हुँदाखेरि चाहिँ कस्तो दामी आएको थियो। म ट्याक्क आउँदाखेरि खिचेको थिएँ यतातिर नि।
ए ए
त्यतिखेर चाहिँ टक्क अलिकति बर्खामा चाहिँ दामी आउने कि हरियो हुने होइन सबै।
हो।
लगभग कतिवटा जति घर छ यहाँ कोदारीमा चाहिँ?
यहाँ छ लगभग 175-76 धुरी होला यहाँ।
ए त्यत्रो छ है। मैले माथिबाट ड्रोनबाट सबै देखिन्छ नि त अहिले, बाक्लो देखाएको थिएँ क्या गाउँहरू।
त्यत्रो छ। कडङ्गामा चाहिँ के छ अब अहिले त धुरी बढी होला, 200 200-300 धुरी छ अहिले त।
ए अहिले सबै पछि बन्यो नि त होइन।
पछि बनेको।
ल
यो चाहिँ हाम्रो Shri Singh देवी मन्दिर हो, Shri Singh देवी माई मन्दिर। कार्तिक पूर्णिमामा मेला लाग्छ यहाँ चाहिँ।
अहिले चाहिँ हामी टक्क कोदारीको यहाँ मन्दिरको ठ्याक्क अगाडि आइपुगेका छौँ। यहाँबाट नै आउनु रहेछ होइन। यहाँबाट चाहिँ कहाँ पुग्छ यो road चाहिँ?
यो बाटो चाहिँ यो शाखा यो गाउँमा घुमेको बाटो हो कि यो चाहिँ।
ए ल अब हामी यहाँबाट पहिला सबै यो वरिपरिको खिच्नेछौँ, त्यसपछि पुरा हामी कोदारी गाउँको हजुरहरूलाई ड्रोनबाट हामी सर निकालेर देखाउनेछौँ है त। हजुरहरूको गाउँ हजुरहरूले हेर्नु होला है त।
चाहिँ हामीले टक्क यहाँ कोदारी गाउँको हामीले पुरै
पुरा संसार गाँसी भ्यायो।
खिच्यौँ। ल यसो फेसबुकतिर युट्युबतिर छोराको नातिहरूको mobile हेर्नु है बा।
हस्।
ल अब हामी यहाँबाट निस्किनेछौँ है त। ल कान्छाहरू युट्युबमा गएर हेर ल, Prince Prakash official 5। के हो रे कान्छो? ला ल पछि फेसबुकतिर युट्युबतिर आउँछ होला, यसो हेर ल। अब हामी यहाँबाट निस्किनेछौँ है त। ल हस्, ल लाग्यो ल। ल अब हामी तल बेसीमा गएर अलिकति बेसीको निकाल्ने होइन त अब। ल अब हामी यहाँनिर बेसीमा गएर अब गाउँको त हामी पुरा निकाल्यौँ, अलिकति बेसीमा छ त्यो पनि हामी तल गएर अब निकाल्नेछौँ है त। जे होस् गाउँ रमाइलो छ है एकदम। यो चाहिँ प्रतीक्षालय है।
प्रतीक्षालय हाम्रो गाउँको मान्छे यस्तो भेडा छ कि एक वर्ष भएन बनाएको, यस्तो भेडा मान्छे हो कि।
ए अहिले चाहिँ हामी त्यहाँ माथि गाउँमा, ऊ माथि गाउँबाट drone खिचेर आयो। अब चाहिँ बेसीमा हामी खिच्दैछौँ होइन। यहाँ तल देख्न सक्नुहुनेछ, यहाँ पानी factory पनि रहेको छ। हामी यहाँनिर अब अघि गाउँको उडायो भने अब बेसीको हजुरलाई हामी sir र देखाउनेछौँ। गाउँको plus यहाँ बेसीको पुरा हामीले video निकाल्यौँ। यो कोदारी गाउँबाट हुनुहुन्छ भने don't forget to like, comment and share and subscribe है त। हजुरको गाउँ हजुरको साथीहरूलाई देखाइदिनु होला है त। ल